सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ होम मिनिस्टर सुदान गुरुङको बारेमा। सो एकजनाले उहाँलाई निर्मला पन्तको रिगार्डिङ सोध्नु भएको थियो कि यति लामो समय हुँदा पनि किन यो सरकारले चाहिँ निर्मला पन्तलाई चाहिँ न्याय दिन सकिरहेको छैन। त्यसैको रेस्पोन्समा सुदान गुरुङले भन्नुभएको छ कि यो चाहिँ एकदमै सेन्सिटिभ टपिक हो। सो यसको रिगार्डिङ चाहिँ घरिघरि कुरा उठाउनु, घरिघरि कोट्याइराख्नु चाहिँ राम्रो होइन। र त्यसको साथसाथमा म सोध्न चाहन्छु कि जब तपाईँहरू सत्तामा हुनुहुन्थ्यो त्यति बेला चाहिँ किन तपाईँहरूले चाहिँ उहाँलाई न्याय दिन सक्नु भएन? सो यसको रिगार्डिङ चाहिँ अहिले म एन्सर दिन चाहँदैन। र यसमा अहिले मान्छेहरूबाट चाहिँ मिक्स रियाक्सन आइरहेको छ। कसैले सुदान गुरुङलाई राम्रो भनिराख्नु भएको छ भने कसैले चाहिँ नराम्रो भनिराख्नु भएको छ। अब सुदान गुरुङको बारेमा कुरा हुँदैछ भने उहाँले चाहिँ केही जेनजी नेताहरूलाई चाहिँ वार्निङ दिनुभएको छ। भन्नुभएको छ घिनलाग्दो राजनीति चाहिँ नखेल्दा हुन्छ, जो चाहिँ आन्दोलनमा पनि आएको थिएन उसले चाहिँ म जेनजी हो भनेर रिप्रेजेन्ट गर्नु चाहिँ सुहाउँदैन।
तीन चारजना यो राजनीति गर्नु खोज्ने जेनजीहरू छन् नि, होइन, चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि, हाम्रो बलिदानमाथि जो आन्दोलनमै नआएको मान्छेहरू छ, रोडमा उभिन उहाँहरूलाई सुहाउँदैन। उमेर समूह भनेको प्रिभिलेज होइन, इरादा हो। इरादा नेक हुनुपर्छ, त्यो हो मान्छे जेनजी भनेको। जेनजीको उमेर समूह परे भन्दैमा जाने होइन, उसको नियत के छ, देशप्रतिको उसको माया के छ, उसको योगदान के छ, र जसरी ऊ आन्दोलनमा आएको थियो कि थिएन त्यो पनि हामीले पहिचान गरेर मात्र हो म यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु र म त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ म न्यायको पक्षमा उभिन्छु भनेर ठाडो शिर लाएर उभिन सक्ने मान्छेहरू चाहिँ हो, त्यसलाई चाहिँ भन्छ जेनजीहरू।
अब पोलिटिक्सको बारेमा कुरा हुँदैछ भने मिराज ढुङ्गानाले पनि प्राइम मिनिस्टर बालेन शाहलाई चाहिँ क्रिटिसाइज गर्नुभएको छ। अब केमा क्रिटिसाइज गर्नुभएको छ, किन क्रिटिसाइज गर्नुभएको छ, तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
प्रधानमन्त्रीले राष्ट्रको लागि गरेको सम्बोधन जुन उहाँले आफ्नो निजी पैसा आउने फेसबुक अकाउन्टबाट अपलोड गर्नुभयो, त्यसबाट प्रधानमन्त्रीले $700 मतलब कि 106, सरी, 1,06,000 रुपियाँ चाहिँ कमाउनु भएछ। यो देशको प्रधानमन्त्री, यो देशको सबभन्दा गरिमामय मर्यादित पदको मान्छेले सायद जुन प्लेटफर्मको कारण, जुन सोसियल प्लेटफर्मको कारण यो देशमा सबै आन्दोलन भयो, त्यही फेसबुक प्लेटफर्म जुनले आज दर्ता पनि गरेको छैन मजाले, त्यसमै भिडियो हालेर त्यस मार्फतै उहाँले 1,06,000को एउटा भिडियोबाट आम्दानी गर्नुभएछ भने हाम्रो देशको प्रधानमन्त्रीको पद कति हलुका भएको। हाम्रो देशको प्रधानमन्त्रीले सम्बोधन कुनै पिएम न्युज अथवा चाहिँ हाम्रो देशको राष्ट्रिय मिडियाबाट होइन कि फेसबुकबाट यदि गर्नुहुन्छ भने यो कति लज्जास्पद कुरा हो।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एमआरबी भ्लग्सको बारेमा। सो उहाँको भ्लग्सहरूबाट मान्छेहरूले चाहिँ क्लिप काटेर फेसबुकमा चाहिँ अपलोड गरिराख्नु भएको रहेछ र त्यस्तो गरेर केही मान्छेहरूले पैसा पनि कमाइरहेको रहेछन्। यदि कसैले त्यस्तो गर्दैछ भने ओरिजिनल क्रिएटरले चाहिँ त्यसलाई कपिराइट हानेर हुन्छ कि के गरेर हुन्छ त्यो पेजहरू चाहिँ डिलिट गर्न मिल्छ। बट एमआरबी भ्लग्सले चाहिँ त्यस्तो गर्नुभएको थिएन। बट अहिले के प्रब्लम आएछ भने एमआरबी भ्लगको कन्टेन्ट हालेर उल्टै एमआरबी भ्लगलाई नै कपिराइट दिइरहेको रहेछ। सो त्यसैमा रियाक्ट गर्दै एमआरबीले यो भन्नुभएको छ।
फेसबुकहरूमा मोनिटाइजेसन भइरहेको होइन, सबैले हाल्नुहुन्छ भिडियो, हाम्रो भिडियो हाल्नुहोस्, मैले त्यस्तो केही कम्प्लेन गरेको छैन, हाल्नुहोस् होइन। हाम्रो कारणले चाहिँ कसैको घर चल्छ भनेपछि चाहिँ अब कसै मान्छेले अब केही आफ्नो आमा बालाई पालिराख्नुपर्छ हाम्रो भिडियोहरू हालेर भनेपछि हामी चाहिँ एकदमै खुसी छौँ। तर कुरा आउँछ तरमा होइन, त्यो हाम्रै भिडियो हालेर अनि हामीलाई उल्टै कपिराइट हान्ने काम चाहिँ नगरौँ है। फेरि त्यस्तो त उडाइदिन्छु नि मेरो च्यानल त, फेरि ड्याममा उडाइन्छ फेरि, बुझ्नुभयो नि। फेरि यस्तो हो, सकेसम्म आफू नै गरी खानुपर्छ। ल ठिकै छ, अलिक केही कुराले कसै घर, हाम्रो कारणले कसै घर चलिरह भने त इन अ वे एउटा साइडबाट कतै न कतै हामीले धर्म गरिरहेको रहेछौँ भन्ने त बुझिन्छ नि त। अनि त्यो भएर चाहिँ हाल्न पाइयो, तर हाम्रै भिडियोले हामीलाई नै कपिराइट हान्न चाहिँ पाइएन है। फेरि यो चाहिँ विनम्र अनुरोध छ फेरि।
एन्ड अब हामी कुरा गरौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो रिसेन्टली उहाँको बोयफ्रेन्डले चाहिँ उहाँलाई प्रपोज गर्नुभएको छ एन्ड अभियसली लक्ष्मी श्रेष्ठले यस भन्नुभएको छ। एन्ड यदि तपाईँहरूलाई थाहा छैन भने उहाँको बोयफ्रेन्ड चाहिँ बङ्गलादेशबाट हुनुहुन्छ। सो जब लक्ष्मी श्रेष्ठले आफ्नो बोयफ्रेन्डलाई सोसियल मिडियामा इन्ट्रोड्युस गर्नुभएको थियो त्यति बेला मान्छेहरूले लक्ष्मी श्रेष्ठलाई एकदमै धेरै क्रिटिसाइज गर्नुभएको थियो, एकदमै धेरै हेट कमेन्ट्स आएको थियो, स्टिल आइरहेको हुन्छ। बट त्यो हेट कमेन्ट्सहरूले चाहिँ उहाँहरूको रिलेसनसिपलाई चाहिँ त्यस्तो फरक पारेन।
सुरु सुरुमा चाहिँ स्याड फिल हुन्थ्यो अबाउट अल the कमेन्ट्सहरू, लाइक मान्छेहरूले किन यस्तो कमेन्ट गर्नुहुन्छ भनेर। तर पछि सोचेँ कि I can't change सबैको माइन्डहरू होइन, मैले सबैको माउथ सट गर्न त सक्दिनँ होइन, उनीहरूलाई जे मन लाग्छ कमेन्ट गर्नुहोस्, जे सोच्नु मन लाग्छ सोच्नुहोस् भनेर अनि हामी चाहिँ अगाडि बढ्यौँ होइन।
अब हाम्रो तर्फबाट पनि उहाँहरूलाई धेरैभन्दा धेरै बधाई छ। ओके, आजको लागि यति नै र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.